नमस्ते, कोशी अपडेटमा हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। पूर्वी नेपालको झापा जिल्ला स्थित बिर्तामोड 3 मा सञ्चालित मदरसा तालिमुल कुरान आधारभूत विद्यालयले धर्ममा क्रान्ति गर्दै महिला मैत्री विद्यालय सञ्चालनमा ल्याएको छ। सामाजिक एकता कायम गर्दै धार्मिक विद्यालय भए तापनि मुस्लिम अलावा अन्य समुदायका 154 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। मदरसा तालिमुल कुरान आधारभूत विद्यालय 2064 साल असार 26 गते तत्कालीन जिल्ला शिक्षा कार्यालय भद्रपुरबाट प्राथमिक विद्यालयका रूपमा दर्ता भएको थियो। शैक्षिक सत्र 2079 देखि आधारभूत तहको कक्षा 6 सञ्चालनमा ल्याइएको विद्यालयमा जम्मा 14 जना कर्मचारी रहेका छन्, जसमा 6 जना मुस्लिम र 6 जना अन्य समुदायका रहेका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अफरोज खानले निर्माणाधीन विद्यालयको प्रगति विवरण प्रस्तुत गर्दै दाता र सहयोगीहरूको बारेमा जानकारी दिनुभएको थियो। उहाँका अनुसार हालसम्म 81 जना दाताबाट 42,43,835 रकम सङ्कलन भएको बताउनुभयो। उहाँले सोही रकमबाट 4 कट्ठा 5 धुर मध्ये 1 कट्ठा 11 धुर माटो खरिद गर्न सफल भएको बताउनुभयो। हाल 2080-81 को आर्थिक बजेटबाट कोशी प्रदेश सरकारको सहयोगमा भवन निर्माण भइरहेको छ। विभिन्न धर्म समुदायका शिक्षिकाहरूलाई विद्यालयमा रोजगार दिएर विद्यालयले समावेशी एकता सृजना गरेको छ। आयोजित पत्रकार सम्मेलनमा उहाँले विद्यालयको जग्गा पास गर्न 70 लाख पैसा आवश्यक भएकाले सम्पूर्ण देश विदेशमा रहनुभएका सहयोगी मनहरूलाई सहयोगका निम्ति अपिल समेत गर्नुभएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अफरोज खानको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सहजीकरण विद्यालयकी प्रधान अध्यापक अन्जुम खातुमले गर्नुभएको थियो। बिर्तामोड वडा नम्बर 3 का वडा अध्यक्ष मदन बुढाथोकीको प्रमुख आतिथ्यतामा सम्पन्न पत्रकार सम्मेलनमा वडा नम्बर 3 का वडा सदस्य हरि बास्कोटा, विद्यालयका सल्लाहकार मुन्नु अन्सारी, विद्यालयका शिक्षिकाहरूको उपस्थिति रहेको थियो। हाल विद्यालय सञ्चालनका लागि बिर्तामोड नगरपालिकाले शिक्षण सुधार कार्यक्रम अन्तर्गत 7 लाख आर्थिक सहयोग गर्दै आएको छ। हवस् त कोशी अपडेट यति नै, आज्ञा चाहन्छु। नमस्ते।